यो मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ सर? पहिला योबाट सुरु गरौँ न।
राजनीति चाहिँ अब हाम्रो विषयवस्तु होइन, हामी व्यापारी व्यवसायी मान्छे होइन, तैपनि अब देशमा भएको विभिन्न जल्लो बल्लो घटनाको असर त परि नै हाल्छ। डेफिनेटली देशले चाहिँ परिवर्तन खोजेको छ र अस्तिको जेनजीको जुन आन्दोलन भयो त्यसले चाहिँ त्यही परिवर्तनलाई आत्मसात गर्नको लागि अगाडि चाहिँ आएको जस्तो लाग्छ मलाई। नागरिकको हिसाबले अब यसमा देशमा जुन चाहिँ किसिमको नैराश्यता होइन र जुन किसिमको मान्छेको चाहिँ केही होस्, देशमा चाहिँ विकास निर्माण होस्, रोजगारी होस् होइन, मान्छेले आफ्नो देशमै बसेर काम गर्ने वातावरण बनोस्, उन्नति प्रगति र आफ्नो सुखद भविष्यको कल्पना सबैले गरेको हुन्छ होइन। त्यस अनुसारले चाहिँ पहिलाको जुन 46 सालको आन्दोलन भयो, 61-62को आन्दोलन भयो, त्यो सबैको चाहिँ जुन प्रतिफलको आश चाहिँ जनताले गरिराखेका थिए त्यसको प्रतिफल नआउँदाखेरि अथवा त्यसको अनुभूति नहुँदाखेरि चाहिँ त्यसको प्रस्फुटन चाहिँ भएको जस्तो मलाई लाग्छ।
सर, अब हामी हाम्रो कार्यक्षेत्र, हाम्रो व्यवसायतर्फ फर्क्यौँ।
हजुर,
यो पछिल्लो समय हेर्नु न, सुनको मूल्य त दैनिक 10,000का दरले बढाए जस्तो देखियो होइन। अब आज पनि लगभग 8,000को चाहिँ दरले बढाएको छ। यो किन बढ्यो होला सर? कि यसको पछाडि के के छ सर?
अब यसमा मुख्यतः हाम्रो नेपालको आन्तरिक कारणहरू भन्दा पनि अन्तर्राष्ट्रको चाहिँ जुन किसिमको अहिलेको सिनारीहरू छ त्यसको चाहिँ प्रमुख चाहिँ त्यसको महत्त्व रहेको छ, त्यसको कारणले भएको हो होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुन अहिले यो विश्वको अर्थतन्त्रमा अमेरिकाको जुन वर्चस्व थियो त्यो वर्चस्वलाई चाहिँ अब क्रमशः कम गर्दै गएको र उनीहरूको चाहिँ जुन किसिमको यो डोनाल्ड ट्रम्पको चाहिँ निर्वाचनपछि राष्ट्रपतिमा आइसकेपछि जुन किसिमको अर्थनीतिहरू, कूटनीतिहरू होइन, जुन व्यापार नीतिहरू उहाँले चाहिँ लिनुभयो नि, त्यसको कारणले गर्दाखेरि संसारै उथलपुथल भएको छ होइन। विभिन्न देशहरूलाई ट्यारिफ लगाइदिने होइन, धेरै हाई, त्यो पनि थोरै थोरै होइन, एकदमै 100% 500%सम्मको ट्यारिफहरू लगाइदिने, विभिन्न किसिमको चाहिँ अब अलिकति धम्की दिने अथवा मान्छेलाई चाहिँ त्यो जुन देशहरूको बिचमा एउटा चाहिँ जुन सौहार्दपूर्ण सम्बन्धहरू हुनुपर्ने हो त्यो सम्बन्धहरूबाट चाहिँ एक्लै एक्लै एक्लिँदै एक्लिँदै गएको जस्तो अनुभूति एउटा कुरा होइन, त्यो त्यसबाट पनि एउटा चाहिँ महत्त्व चाहिँ परेको छ भाग, त्यसमा प्रभाव। अर्को चाहिँ के छ भने यो अमेरिकाको अर्थतन्त्र धेरै डामाडोल भयो त्यसपछि होइन। हुन त यो कोरोनादेखि नै, जो बाइडेनको पालोदेखि नै त्यो चाहिँ अलिकति कमजोर भएर गएको अवस्था हो र अमेरिकन डलरमाथिको विश्वास चाहिँ संसारमा पहिला जुन चाहिँ रिजर्भ करेन्सीको रूपमा भइरहेको थियो त्यो विश्वास अहिले चाहिँ क्रमशः घट्दै गएको अवस्था हो। र त्यसमा यो घट्दै गइसकेपछि अब जुन यो विभिन्न देशले जुन व्यापारहरू डलरको माध्यमबाट गर्थ्यो, मिडियम अफ एक्सचेन्जको रूपमा डलर थियो होइन, वर्ल्ड रिजर्भ करेन्सीको रूपमा, त्यसको चाहिँ विश्वास कम हुँदै गएपछि अब त्यो देशहरूले चाहिँ त्यसको विकल्प चाहिँ खोज्न थाल्यो। विकल्प खोज्दाखेरि उनीहरूले चाहिँ सुनलाई सबैभन्दा राम्रो विकल्पको रूपमा मानेको छ, सेफ हेभन चाहिँ इन्भेस्टमेन्ट अथवा एसेटको रूपमा। र एउटा ब्यासल भन्ने संस्था छ स्विजरल्यान्डमा, त्यसले चाहिँ 2022 को जनवरीदेखि चाहिँ के एउटा चाहिँ सर्कुलर गर्यो भने रिजर्भ ब्याङ्क्सहरूले अबदेखि चाहिँ जुन सुनको जुन उनीहरूको मुद्रा चाहिँ प्रकाशन गर्छ, निष्कासन गर्छ आफ्नो आफ्नो देशमा, त्यो मुद्रा निष्कासन गर्नको लागि जुन सुरक्षण चाहिँ रिजर्भ ब्याङ्कमा राखिन्छ नि, त्यसमा टियर 1 एसेटमा चाहिँ पहिला डलर र डलरसँग सम्बन्धित चाहिँ बन्ड्स, सेक्युरिटिजहरू चाहिँ राखेर गर्नु पर्थ्यो। त्यो चाहिँ उनीहरूलाई एकदम सुरक्षित सम्पत्तिको रूपमा चाहिँ डलरलाई लिन्थ्यो विश्वसनीय भएको हिसाबले होइन। अब 2022 पछि चाहिँ के भयो भने अब डलर चाहिँ टियर 1 एसेट चाहिँ भएन, यो राख्नु भएन, यो चाहिँ कमजोर हुँदै गयो होइन। त्यसले गर्दाखेरि सुनलाई नै नम्बर 1 टियर 1 एसेटमा सुनलाई राख्नुपर्छ भनेर त्यो सर्कुलर गर्यो। त्यो गरिसकेपछि 2022देखि तपाईँले हेर्नुभयो भने यो संसारभरिका विभिन्न देशका रिजर्भ ब्याङ्क्सहरूले एकदम म्यासिभली सुनको पर्चेस गरेको छ। एक वर्षमा 1000 टनभन्दा बढी सुन यो रिजर्भ ब्याङ्क्सहरूले किनेको छ, हरेक वर्ष किनिराखेको छ। यो वर्ष पनि उनीहरू किनिरहेको। यो भाउ बढ्नुको मुख्य कारण चाहिँ यो रिजर्भ ब्याङ्क्सहरूले जुन सुन होल्ड गर्न थालेको छ, त्यसको जब त्यो सुन होल्ड गर्न थाल्यो, सुनको भाउ बढ्न थाल्यो, यसमा अब अरू इन्भेस्टर्सहरूको पनि आँखा लाग्यो। जुन इन्डिभिजुअल इन्भेस्टर्सहरू छन् नि होइन, चाहिँ कम्पनीहरू, व्यक्तिहरू सबैले चाहिँ लगानीकर्ताहरू सबैको आँखा यसमा लाग्यो र सबैले चाहिँ सुन र चाँदीमै उनीहरूको चाहिँ आकर्षण भएर होल्ड गर्ने चाहिँ प्रवृत्ति बढ्दै गएपछि अब अमेरिकाको न्युयोर्कमा चाहिँ कमेक्स हाउस भनेर सुनको चाँदीको ट्रेडिङ हुने एउटा ठाउँ छ व्यापार गर्ने होइन। अर्को LBMA भनेर लन्डनमा छ, सबभन्दा ठुलो चाहिँ संसारकै बढी चाहिँ सुनको कारोबारहरू चाँदीको कारोबार हुने होइन। त्यो सबै ठाउँमा के भयो भने सुन र चाँदीको ठुलो अभाव भयो। अब त्यहाँ उनीहरूको भल्टमा 1 लाख औँस जस्तो सुन छ भने त्यहाँ पेपरमा चाहिँ त्यो करोडौँ करोड औँसको चाहिँ ट्रेडिङ चाहिँ हुने अवस्था चाहिँ अहिले पनि छ, चलिराखेको छ त्यो होइन। तर हिजोसम्म चाहिँ कसैले त्यसको डेलिभरी माग्दैन थियो।
सेटल गर्थ्यो त्यसलाई, होइन, प्रफिट अथवा लसमा सेटल गर्थ्यो। त्यो कन्ट्र्याक्ट सकेपछि उनीहरूले आफ्नो नाफा घाटा लिन्थ्यो, सकिन्थ्यो। फिजिकल गोल्ड अथवा फिजिकल सिल्भरको कसैले पनि त्यहाँ डेलिभरी लिँदैन थियो, कम मात्रै नगण्य मात्रामा। अब चाहिँ त्यो नभएर सबैले फिजिकल गोल्ड अथवा फिजिकल चाँदी नै उनीहरूले चाहिँ डिमान्ड गर्न थालेपछि अब त्यो कमेक्स हाउस पनि फेल भयो, एलबिएमए पनि फेल भयो। उनीहरूले अब 6-6 महिनाको चाहिँ पछिको डेटमा मात्रै डेलिभरी गर्न सक्ने भन्ने खालको कुरा आइसक्यो। भनेपछि यसले अब संसारभरि कस्तो मेसेज दियो भने यो चाहिँ एकदम अन्डर सप्लाई छ, होइन, अन्डर सप्लाई छ तर प्राइस चाहिँ सप्रेस गरेर राखेको छ, किनभने त्यहाँ करोडौँ औँसको कारोबार हुन्छ, ट्रेडिङ चाहिँ भइरहेछ, तर वास्तविक मूल्य त त्यो होइन, सुन त 1 लाख औँस मात्रै छ, होइन। भनेपछि यो जुन कागजी मूल्य अथवा व्यापारबाट जुन चाहिँ मूल्य निर्धारण भइरहेको छ यसले वास्तवमा सुनको वास्तविक मूल्य दिइराखेको छैन भन्ने कुरा आइसकेपछि अब यो बस्ट भएको अवस्था हो अहिलेको सिनारियो। तपाईँले अहिले दिनदिनै दिनको $100, $50, $80, $100 को चाहिँ इन्क्रिमेन्ट हरेक दिनमा चाहिँ अहिले हामी हेरिराखेका छौँ नि, त्यसैको प्रतिबिम्ब हाम्रो नेपालको बजारमा पनि आइराखेको हो यो, होइन। हाम्रो नेपालको बजारले मात्रै यो भाउ बढ्ने अथवा घट्ने चाहिँ हुँदैन। इन्टरनेसनल मार्केटमा जुन चाहिँ सिनहरू चाहिँ त्यहाँ भइराखेको छ, कामहरू भइरहेको, त्यसैको प्रतिबिम्ब नेपालको बजारमा आउने हो। अब यसमा हाम्रो फेरि एउटा रणनीति कस्तो पनि एउटा चाहिँ अवस्था कस्तो भयो भने हाम्रो छिमेकी देशहरू जस्तो चीन अनि भारत दुइटै चाहिँ अहिलेको संसारको सबैभन्दा बढी सुन किन्ने देशहरूमा छ। उनीहरूको कारणले पनि उनीहरू सबभन्दा बढी किनेको छ, होल्ड गरेको छ उनीहरूले, होइन। चीनले पनि होल्ड गरेको छ, इन्डियाले पनि होल्ड गरेको छ, त्यो दुइटै देशहरूको बिचमा नेपाल छ, होइन। त्यस कारणले गर्दाखेरि नेपालले पनि त्यसमा चाहिँ केही केही त्यसको चाहिँ जुन बेनिफिटहरू लिनुपर्ने, जस्तो अब भनौँ न, अब एक वर्षको दौरानमा हामीले हेऱ्यौँ भने यो एक वर्षमा 50% इन्क्रिमेन्ट चाहिँ यो सुनको भाउमा भएको छ है। यो भनेको अनप्रेसिडेन्टेड, कहिले पनि यस्तो भएको छैन। 10% 20% बिचमा चाहिँ वर्षको चाहिँ प्रफिट अथवा त्यसको रिटर्न हुन्थ्यो, तर यो वर्ष 50% नागिसक्यो, अझै बढ्दैछ, होइन। भनेपछि यो चाहिँ कहाँसम्म जान सक्छ, धेरै चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के भयो भने संसारको फाइनेन्सियल सिस्टम नै कोल्याप्स हुन सक्ने सम्भावनाहरू भयो। अमेरिकाको 37 ट्रिलियन डलरको चाहिँ उनीहरूको डेप्ट छ, त्यो डेप्टलाई कसरी चुक्ता गर्ने त्यो उनीहरूको लागि ठुलो चाहिँ टाउको दुखाइको विषय बनेको छ अमेरिकामा। र त्यसैको कारणले अहिलेको चाहिँ जुन यो अस्तिको अक्टोबर 1 देखि त्यहाँको गभर्मेन्ट पनि सटडाउन भएको छ। उनीहरूले फर्दर चाहिँ कुनै खालको बजेट अथवा पैसा निकासा गर्न सक्ने, तलब खुवाउन सक्ने अथवा होइन त्यहाँको सरकारी कामहरू कारवाहीहरू कुनै पनि गर्न सक्ने अवस्थामा अहिले छैन। भनेपछि जुन किसिमको अमेरिकाको इकोनोमी त्यसको सारा चाहिँ प्रभाव विश्वभरि पर्छ, त्यो संसारकै सबैभन्दा ठुलो चाहिँ इकोनोमी भएको कारणले गर्दाखेरि र डलर छाप्ने चाहिँ देश पनि अमेरिका भएको कारणले गर्दाखेरि त्यसको सबैभन्दा बढी चाहिँ त्यसको प्रभाव चाहिँ विश्वभरि पर्छ। अरू देशको हुन्थ्यो भने त्यति धेरै प्रभाव पर्दैन। जस्तो अब भेनेजुएलाकै कुरा गरौँ, अर्जेन्टिनाकै कुरा गरौँ, जिम्बाब्वेको कुरा गरौँ, होइन, उनीहरूले विभिन्न देश विभिन्न समयमा उनीहरूको करेन्सी चाहिँ कोल्याप्स भएको छ है। जिम्बाब्वेको त ट्रिलियन्स अफ डलरको नोट छापेको छ उनीहरूले, जिम्बाब्वियन डलर, त्यो जुन नोटको भ्यालु चाहिँ $1 पनि थिएन, अमेरिकन डलर $1 पनि थिएन, त्यस्तो खालको उनीहरूको त्यो करेन्सी कोल्याप्स भएर गएको थियो, होइन। अब अहिले भर्खरै इरानले पनि 4वटा डिजिट हटाउने भनेर भन्यो, होइन। त्यो भनेको के हो, उनीहरूको करेन्सीलाई अब रिभाइभ गर्दैछन्, उनीहरू कोल्याप्स भएको थियो त्यसलाई रिभाइभ गर्दैछन् भनेको। अब जुन यो अहिलेको समय छ नि, यसमा चाहिँ विश्वमा अर्थतन्त्रको जसको अर्थतन्त्र बलियो छ उसले राज गर्ने हो, होइन। अब त्यो हिसाबले चाहिँ सबैभन्दा बलियो अर्थतन्त्र अहिले चाहिँ चीन देखिएको छ, हाम्रो छिमेकी देश, होइन, चीन देखिएको छ। त्यस कारणले गर्दाखेरि चीनले अहिले विश्वमै दबदबा बनाएको छ। इभेन अमेरिकालाई पनि अहिले चाहिँ पछाडि छोडेर उनीहरू चाहिँ अगाडि चाहिँ आइसकेको सन्दर्भमा र चीनले चाहिँ सबैभन्दा धेरै यो चाहिँ डलरमा अथवा क्रिप्टोमा भन्दा पनि सुनमा चाहिँ बल दिएको कारणले गर्दाखेरि यो सुनको भाउ चाहिँ बढ्दैछ अहिले।
सर, नेपाली बजारमा सुनको माग र सुनको पूर्ति कसरी भइरहेछ सर?
अहिले यो अलि अचम्म लाग्दो चाहिँ अवस्था छ। अब अस्ति 1,70,000-80,000 हुँदाखेरि अब हामी व्यवसायीहरूको चाहिँ जुन व्यापार हुनुपर्ने हो त्यो व्यापार भएन, होइन। बजार पुरै चाहिँ नगन्य मात्रामा मात्रै कारोबार भएर चाहिँ हाम्रो सिजनहरू सकियो। तर अब अहिले यो चाहिँ जुन भाउ बढ्दै बढ्दै 2 लाख नागेर चाहिँ 2 लाख 30, 40, 50 हजार अहिले होइन 58,000 भइसक्यो हो। जुन किसिमको भाउ बढ्दैछ डिमान्ड पनि बढ्दैछ। अब यो डिमान्ड बढ्नुको पछाडिको मैले देखेको कारण भनेको फोमो हो के, फियर अफ मिसिङ आउट भन्छ। त्यो चाहिँ कस्तो हो भने अब भोलि भयो भने झन् महँगोमा पो पर्ने हो कि होइन, झन् महँगो भाउमा किन्नुपर्ने अथवा जस्तो अब छोराछोरीको बिहाबारी गर्नुपर्ने होला होइन, किन्नु त पर्छ भनेपछि त्यो किन्नु पर्दाखेरिको लागि उनीहरूले जुन किसिमको जोहो गर्नुपर्ने अहिले नै किनौँ भन्ने हिसाबले अहिले नै चाहिँ सबैको डिमान्ड चाहिँ आइराखेको छ। र काँचो सुनमा बढी छ डिमान्ड, गहनामा भन्दा पनि, किनभने त्यो लगानीको हिसाबले अब भोलि चाहिँ अब आज 2,50,000 भोलि चाहिँ 3 लाख पुग्यो भने म बेचेर पनि त्यसबाट म अलिकति चाहिँ त्यसको चाहिँ प्रफिट चाहिँ लिउँला भन्ने हिसाबले पनि गरिराखेका छन् कसैले भने। कसैले जेन्युन चाहिँ रिक्वायरमेन्ट पनि हुन्छ होइन, बिहाबारीहरू गर्नु नै छ छोराको छोरीको भनेपछि त्यसको लागि त हामीले त सुन नभई हुँदैन भन्ने हिसाबले पनि यो लगानी अथवा चाहिँ त्यो जुन किसिमको डिमान्ड चाहिँ बढ्दै गएको अवस्था हो। र यसले गरेर अब अहिले त बजारमा सुन र चाँदीको चाहिँ जुन फिजिकल होइन त्यो धिका सुन, अब नेपालमा त अब सुनमा त कोटा पनि छ, हुन त यो 25 किलो अब अस्ति 25 किलो गरेर लिएर आएको छ पर डे होइन, तर यो कोटा सिस्टमले नेपालको बजारलाई धान्दैन, यसले नेपालको बजारलाई चाहिँ सही दिशा दिँदैन के। अब सरकारले यसलाई सिस्टमेटिकमा बनाउनुको लागि, सिस्टममा ल्याउनुको लागि अहिले लग्जरी ट्याक्स लगाएको छ होइन। त्यसको साथसाथमा हरेक चाहिँ जुन कारोबारको चाहिँ उनीहरूले बकाइदा अब 10 करोडभन्दा बढीको सुनमा अहिले 10 करोड भनेको ठुलो एमाउन्ट होइन होइन, 10 करोड तुरुन्तै त्यो सिलिङ क्रस गर्छ। त्यसको लागि चाहिँ अनलाइन बिलिङ सिस्टम छ होइन, 10 करोड नाग्नेले अनलाइनमा बिल बनाउनु पर्छ भनेपछि जुन सिस्टममा आउनुपर्ने कुराहरू सबै सिस्टममा आइरहेको छ होइन, आइरहेको छ भने सरकारलाई राजस्व पनि आउने चिज छ। अब यसमा 25 किलोमा सीमित किन गर्ने, 50 किलोको डिमान्ड छ भने संसारले चाहिँ सारा संसारले सुनमा लगानी गरेर प्रफिट लिन हुने, अनि हामी नेपालीहरूलाई चाहिँ सुनमा लगानी गर्न नहुने, सुनमा पैसा राख्न नहुने भनेर बन्देज लगाएर यो क्वान्टिटेटिभ रेस्ट्रिक्सनको जुन अहिले काम भइरहेको छ नि, यसले वास्तवमा नेपालको अर्थतन्त्रलाई चाहिँ सही दिशा दिँदैन। अब फेरि उहाँहरूको चाहिँ के आउँछ तर्क भने यो लग्जरीको आइटम, यो अनप्रोडक्टिभ सेक्टर होइन, यस्तो यस्तो खालको उहाँहरूको तर्क दिनुहुन्छ सुनको विषयमा कुरा गर्दाखेरि। तर जुन सुनले चाहिँ हामी नेपालीहरूको चाहिँ भविष्य राम्रो बनाउन सक्छ होइन, उनीहरूलाई समृद्ध बनाउन सक्छ, सरकारलाई राजस्वको चाहिँ ठुलो स्रोतको रूपमा यसले चाहिँ राजस्व जेनेरेट गर्न सक्छ, रोजगारीको ठुलो चाहिँ रोजगारी यसले जेनेरेट गर्न सक्छ होइन। अनि चाहिँ उपभोक्ताहरूलाई पनि जसले चाहिँ यसमा सुन किनेर राखेको छ उहाँहरूलाई पनि धनी बनाउन सक्छ। यो लग्जरी आइटम होइन, लग्जरी आइटम भनेको तपाईँले एकचोटि प्रयोग गरिसकेपछि त्यसको उपयोगिता सकिन्छ, त्यो जिरो हुन्छ होइन। त्यसको सामान जस्तो तपाईँले ठुल्ठुलो महँगो महँगो रक्सी चाहिँ तपाईँले पिउनु भयो भने एकचोटि पिएपछि त्यो रक्सीको पैसा त सक्यो त, त्यसको केही रिटर्न त छैन, खायो उपभोग गर्यो सक्यो नि होइन र। त्यस्तै अब जुन यो 5 स्टार 7 स्टार होटल रिजोर्टहरूको चाहिँ जुन अहिले लगाएको छ लग्जरी ट्याक्स, त्यो भनेको एकचोटि उपभोग गरिसकेपछि त्यो यसमा केही रिटर्न हामीले पाउँदैन। तर सुन र गहनाहरू भनेको कस्तो हो भने तपाईँले बनाएको गहना तपाईँको छोराको नातिको पनातिको पालासम्म पनि घरमा सम्पत्तिको रूपमा रहने चिज हो, त्यो सकिने चिज होइन। तपाईँले लाखमा बनाएको सामान चाहिँ अहिले 10 लाख पुग्न सक्छ होइन, भोलि गएर 50 लाख पनि पुग्न सक्छ होइन। तर अहिलेको चाहिँ जुन यो लग्जरीको जुन कन्सेप्ट छ नि, त्यो लग्जरीको कन्सेप्ट चाहिँ कुनै पनि हालतमा सुनमा लागू हुँदैन। सुन भनेको सम्पत्ति हो र यो सम्पत्ति महँगो छ, अहिले झन्झन महँगो हुँदैछ र महँगो हुँदैमा लग्जरी हुँदैन नि त। यहाँ त कन्सेप्ट कस्तो भयो भने महँगो चिज चाहिँ लग्जरी हो, यसमा लगाउनु हुँदैन भन्ने खालको भयो। अब अनप्रोडक्टिभ सेक्टरको कुरा गर्नुहुन्छ, अनप्रोडक्टिभ भनेको पनि कस्तो भने जस्तो तपाईँले सुन किनेर ल्याएर सेफमा ताला मारेर राख्नुभयो भने त्यो अनप्रोडक्टिभ भयो, केही पनि त्यसमा प्रोडक्सन भएन होइन। भलै त्यसमा भाउको हिसाबले भोलि चाहिँ 2 लाखको 3 लाख 4 लाख होला, त्यो छुट्टै कुरा भयो, तर अनप्रोडक्टिभ त्यसको चाहिँ भन्न मिल्छ। तर त्यो सुनलाई चाहिँ हामीले गहना बनाएर जब त्यसको चाहिँ भ्यालु एड हुन्छ, त्यसमा कर्मचारीहरू, कालीगरहरू, काम गर्नेहरूको सबैको त्यसमा रोजगारी जोडिन्छ होइन, सरकारको चाहिँ एकदम मुद्रा प्रदायलाई त्यसले चाहिँ एकदमै चलायमान बनाइदिन्छ, इकोनोमीलाई चलायमान बनाइदिन्छ नि। अनि अर्को चाहिँ सरकारलाई राजस्व पनि दिन्छ भने यो कसरी अनप्रोडक्टिभ सेक्टर हुन्छ भनेको नि होइन। अनप्रोडक्सनको चाहिँ अब म तपाईँले एउटा उदाहरण दिन्छु, कुनै किसानले धान उत्पादन गर्छ भने उसले अब वर्षभरिमा उसले धान यति उत्पादन गरेर उसले ल्याउने के हो त भन्दाखेरि त आखिरमा पैसा हो नि, जिडिपीमा काउन्ट हुने त्यही होइन र। अब हामीसँग सुन छ, ल एउटा हिसाब तपाईँसँग सुन छ भने त्यो सुनले तपाईँले गहना बनाएर आफ्नो गर्जो आफ्नो उपभोगको हिसाबले बनाउनु भयो, भोलि त्यो 2 लाखको सुन 4 लाख भयो भने तपाईँको त्यो जुन प्रोडक्सन छ नि, धानै उत्पादन गर्यो भने मात्रै प्रोडक्सनको हिसाब हुने भन्नु भएन। तपाईँको सम्पत्ति बढ्नु भनेको पनि त त्यो एउटा हिसाबले अप्रत्यक्ष त त्यो प्रोडक्टिभै हो नि। तपाईँले त्यतिकै 2 लाखको 1,90,000 1,80,000 भएर जान्थ्यो भने अनप्रोडक्टिभ हुन्थ्यो। त्यो चाहिँ 2 लाखको 3 लाख 4 लाख हुँदै जान्छ भनेदेखि त्यो प्रोडक्सनमा तपाईँले धान उत्पादन गरेर 1 लाख कमाउनु, सुन राखेर तपाईँले 1 लाख कमाउनु, आखिर कमाउनु भयो कि प्रोडक्सन भनेको तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष इन्डाइरेक्ट र इन्डाइरेक्ट चाहिँ प्रोडक्सनहरू हुन्छ। यसमा चाहिँ इन्डाइरेक्ट प्रोडक्सन चाहिँ यसमा हुने भएकोले यसलाई यो चाहिँ जुन अनप्रोडक्टिभ सेक्टर भनेर जुन ठप्पा लगाउने काम गरेको छ त्यसमा चाहिँ हामी असहमति चाहिँ प्रकट गर्छौँ। यसमा हामी तर्क पनि गर्न सक्छौँ यो कारणले हुँदैन भनेर। अब नेपालको संविधानको कानुनको पनि म एउटा सानो उदाहरण दिन्छु।
अब संविधानले सबै नेपालीहरूलाई चाहिँ मौलिक हक अधिकार अन्तर्गतबाट सुन अथवा सम्पत्ति राख्ने चाहिँ अधिकार दिएको छ। तपाईँले व्यवसाय गर्नुहोस्, व्यापार गर्नुहोस्, काम गर्नुहोस्, कमाउनुहोस्, होइन भनेको छ, दिएछ व्यापार व्यवसाय गर्ने अधिकार, सम्पत्तिको पनि अधिकार दिएको छ। अब सम्पत्तिको अधिकार संविधानले दिएको छ। देवानी संहिता जुन 2074 सालमा चाहिँ लागू भयो, त्यो समान देवानी संहिताको 254 नम्बर महलमा सम्पत्तिको महल छ। सम्पत्तिमा के के कुरालाई सम्पत्ति भनेर मान्ने भनेर स्पष्ट व्याख्या भएको छ। त्यसमा नगदको पैसा त भइहाल्यो, त्यसको साथसाथमा सुन, चाँदी, गरगहना, हिरा, जवाहरात, पत्थर लगायतका गरगहनाहरू सबैलाई नगद सरहको चल सम्पत्ति भनेर व्याख्या गरेको छ। अनि हामी चाहिँ चल सम्पत्तिको भनेर चाहिँ सम्पत्तिमा कसरी लग्जरी ट्याक्स लगाउने, कसरी भ्याट लगाउने, होइन, सरकारको जुन पोलिसी छ नि यो चाहिँ एकदमै चाहिँ कस्तो भने सिद्धान्त तह पनि यो नमिल्ने, तर सरकारले पोलिसी ल्याएको छ। अब हामीले चाहिँ जुन अघि तपाईँले राजनीतिक परिवर्तनको कुरा गर्नुभयो, अब यो राजनीतिक परिवर्तन भएर अब नयाँ परिवर्तित सन्दर्भमा कुरा गर्दाखेरि अब हिजो सरकारले त त्यो लगायो, अब अहिले नयाँ सरकार गठन भएको छ भने डेफिनेटली यो नयाँ सरकारले यो विषयलाई पुनरावलोकन गर्नुपर्छ र यसलाई चाहिँ समय सापेक्ष रूपमा बजारको, अर्थतन्त्रको र नेपालको हितमा के गर्दाखेरि सबैभन्दा राम्रो हुन्छ त्यो हिसाबले चाहिँ निर्णय गर्नुपर्छ र लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
सर, यो अब दीपावली पनि लगभग सम्मुखमै आइसकेको छ, त्यसपछि अब बिहाको सिजन पनि छ होइन, भनौँ 2026 को अब लाग्ने चाहिँ अब एक डेढ महिनामा सुरु हुनेवाला छ। अब यो प्रक्षेपण त के छ भनेदेखि 3 लाखभन्दा माथि पुग्ने भन्ने कुरा छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर, के यो रियल हो यो?
यो रियल अब होइन भनेर कसरी भन्ने? हामीले चाहिँ जुन ट्रेन्ड अहिले हेरिराखेका छौँ, मैले भने नि यो एक वर्षको, यो एक वर्ष पनि भएको छैन, 10 महिना, अब अक्टोबर हो होइन, 10 महिनाको भित्रमा 2025मा मात्रै 50% भन्दा बढीको चाहिँ वृद्धि चाहिँ हामीले यो सुनको बजारमा देखिसकेका छौँ होइन। र यो निरन्तर बढ्दैछ। आजै 7,000 चाहिँ 8,000को लगभग चाहिँ सुनको भाउ बढेको छ आज। भनेपछि अब यो जुन वृद्धि दर छ यो पहिला पहिला भए 500, 1000, 2000को मात्रै बढी वृद्धि हुन्थ्यो, अहिले झन् स्पिडली चाहिँ एकदम चाहिँ जम्प जम्प हानेर चाहिँ माथि बढ्न खोजेको चाहिँ देखिराखेको छ सुनको। एकै दिनमा $100, $120 होइन, त्यो अप त्यसको चाहिँ भाउ चाहिँ ग्राफमा हामी हेर्दाखेरि, क्यान्डलमा हेर्दाखेरि त्यो बढिरहेको हामी हेर्छौँ भने त्यसले चाहिँ के सङ्केत गर्दैछ भने भोलिको दिन होइन, अब यो नेपालमा मात्रै होइन सारा संसार नै विश्वमै चाहिँ सुनको डिमान्ड चाहिँ बढ्दैछ। सुनको डिमान्डको साथसाथमा मूल्य पनि बढ्दैछ होइन। मैले अघि भने नि सप्लाई दिन सकेको अवस्था छैन त्यो कमर्सियल, त्यो जुन कमोडिटी मार्केटहरू जुन छ होइन, एक्सचेन्जहरूले चाहिँ त्यसको चाहिँ सही रूपमा उनीहरूले डेलिभरी गर्न नसकेको अवस्थामा यसको भाउ त मैले तल आउने सम्भावना निकै कम देख्छु।
सर, यो हामीले सुनको भाउको कुरा गर्दै गर्दा एउटा चाहिँ आम सर्वसाधारणबाट चाहिँ के छ भने तपाईँले जुन व्यवसायीहरूले चाहिँ जर्ती बढी लिने भन्ने पनि कुरा छ, खासमा त्यो जर्ती लिन पाउने चाहिँ कति हो सर?
होइन। यसमा यस्तो छ, यति लिन पाउने भनेर भन्दा पनि कुनै पनि गहना बनाउँदाखेरि त्यसको मेकिङ लसेसहरू जान्छ, उत्पादन हो नि त, त्यो म्यानुफ्याक्चरिङ हो नि त होइन, उत्पादन गर्दाखेरि त्यसमा जाने लसेसहरू हुन्छ, त्यो लसेसहरूको स्ट्यान्डर्ड चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ अहिलेसम्म सरकारसँग हामीले मागिराखेकै त्यही हो नि होइन। काम गर्दाखेरिको चाहिँ जुन यो कार्यविधि भन्छ नि एउटा हिसाबले कति कार्यविधिमा कति जाने त, जर्ती जाने कति होइन, त्यसमा चाहिँ कति पर्सेन्टको प्योरिटीमा हामीले काम गर्नुपर्ने, त्यसको अब त्यसमा क्षमसीमा पनि हुन्छ। जस्तो अब जस्तो 100%को सुन छ, तर त्यसलाई हामीले जब यो कोटकै उदाहरण दिउँ न, एउटा कोट बनाउनलाई कपडा त चाहियो, त्यसको साथसाथमा भित्रीदेखि लिएर धागोदेखि बटनदेखि के के लाग्छ लाग्छ नि त, त्यो नआइकन त कोटै बन्दैन। अब गहना पनि त्यस्तै हो, जोडहरू हुन्छ, जोडनहरू पत्थरहरू जोडिन्छ, रासायनिक होइन त्यो जोइन्टको लागि नै गर्नु पर्यो, त्यसको साथमा लाहाहरू राख्नुपर्ने हुन्छ, विभिन्न किसिमको कामहरू गरेर कटिङ सिलाइदेखि लिएर पलिसिङदेखि लिएर विभिन्न काम गरेपछि बल्ल एउटा ज्वेलरी चाहिँ फिनिस हुन्छ। भनेपछि त्यो प्रोसेसमा जाने चाहिँ जुन म्यानुफ्याक्चरिङ लसेसहरू त्यसलाई जर्ती भनेर भन्छ। अब त्यो जर्ती जाँदाखेरिको कति जान्छ त होइन, 5 लाल जान्छ कि 10 लाल जान्छ कि 15 लाल जान्छ कि, अब जति धेरै जडाउ काम भयो त्यति बढी जर्ती जाने हो। तपाईँले अब चोइस त कन्ज्युमरले गर्ने हो नि होइन, 2% जाने पनि सामान छ, 5% जाने सामान पनि छ होइन, 8% जाने पनि छ, 10% जाने पनि छ। अब त्यो भनेर उहाँले चाहिँ म 15% जाने चाहिँ लगाउनु मलाई मन परेको छ, अब मैले 15% जाने चाहिँ म लगाउनु खोज्दाखेरि मैले नपाउने भन्न त भएन नि त। त्यो त चोइस त कस्टमरको हो नि होइन। ग्राहकले आफूलाई चाहिँ यो डिजाइन मन परेको छ, यसमा 15% जान्छ, ओके ठिक छ लाउनुहोस्, होइन म 15% तिर्दिनँ, म 2%को मात्रै भए पुग्छ भनेर भन्नुहुन्छ भने 2%को चाहिँ गहना पनि तपाईँले पाउनुहुन्छ। भनेपछि त्यो त चोइस आफूले गर्ने कस्तो खालको। अब तपाईँले जस्तो लङ टर्म प्लानिङमा इन्भेस्टमेन्ट पर्पजको लागि हो भने 2%मा जानु पऱ्यो होइन। अब होइन मलाई त फ्यान्सी चाहिएन, पार्टीमा जाने यस्तो उस्तो, मलाई त बिक्री गर्दाखेरिको मतलब छैन, मलाई लाउनु पर्छ भन्ने हिसाबले भन्यो भने 15%, 18%, 20%सम्म जाने पनि हुन्छ। डायमन्ड ज्वेलरी 20% साधारणतया जान्छ होइन। त्यो हिसाबले चाहिँ गरगहनाको जर्तीहरू तय हुन्छ र त्यो भनेको चाहिँ गहनाको प्रकृति हेरेर फरक पर्छ। मैले भने नि 2%देखि 20%सम्म जान सक्छ विभिन्न किसिमको गरगहनाको डिजाइन अनुसारले, काम अनुसारले।
सर, यो हामी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भनौँ न डिजाइनका कुराहरू पनि हुन्छन्। नेपालमा कालीगढहरू चाहिँ कस्तो हुनुहुन्छ, बाहिरबाट ल्याउनु भएको छ कि यहाँ हुनुहुन्छ?
अब अहिले हामीले चाहिँ यो कालीगर उत्पादनमा विशेष ध्यान जोड दिएका छौँ होइन। हाम्रो चाहिँ नेगोसिदा ट्रेनिङ सेन्टर भनेर यो जुन ज्वेलरी बनाउने कालीगरहरू उत्पादन गर्ने हामीले 2059 सालमा स्थापना गरेको। त्यसबाट अहिलेसम्ममा मोर देन 2000 चाहिँ हामीले स्किल्ड म्यान पावरहरू है उत्पादन गरेर उहाँहरूले आफ्नो आफ्नो कारखानाहरू सञ्चालन गरिराख्नु भएको छ र त्यो क्रमशः बढ्दैछ। अब त्यो त अब यो चाहिँ कस्तो भने हाम्रो चाहिँ ज्योमेट्रिकल हिसाबमा बढ्दै जान्छ कि तपाईँको 1बाट 4, 4बाट 8, 8बाट एकैचोटि 20 होइन, त्यसरी चाहिँ बढ्दै जाने हो। हामीले सिकाएको 2000, त्यो 2000बाट 2 लाख चाहिँ कालीगरहरू दक्ष जनशक्ति उत्पादन भएको हुनसक्छ, किनभने एकैजनाको अन्डरमा 4जना 5जनाले काम गर्न सक्छ त्यहाँ होइन। त्यसले चाहिँ त्यो मल्टिप्लाई हुँदै जाने हो। त्यस कारणले गर्दाखेरि अब 59 सालदेखि अहिले चाहिँ हामी 82 सालमा छौँ होइन, लगभग चाहिँ 30 वर्ष 32 वर्षको हाम्रो चाहिँ भइसकेको छ। भनेपछि जुन किसिमको यो अहिलेको हाम्रो चाहिँ बजारको माग छ, यसमा अझै पनि दक्ष जनशक्तिको माग धेरै छ है। किनभने यो नयाँ नयाँ डिजाइनहरू, नयाँ नयाँ ट्रेन्डहरू, नयाँ नयाँ किसिमको गहनाहरूको माग चाहिँ अब यो विश्वव्यापीकरणको कारणले पनि होला होइन, त्यो बिस्तारै क्रमशः बढ्दैछ। भनेपछि त्यो अपडेट हुनको लागि पनि हामीले हरेक वर्ष त्यो एउटा रिफ्रेसमेन्ट जस्तो त्यो नयाँ चाहिँ जुन ट्रेन्डहरू त्यसलाई चाहिँ हामीले सिक्ने सिकाउने गरी नै राख्नुपर्छ। यो नेभर एन्ड्स होइन, त्यो लर्निङ भनेको कहिले पनि त्यो सकिँदैन, सधैँ सिक्नुपर्छ। त्यस कारणले अब हाम्रो काममा पनि त्यस्तै भइराखेको छ। त्यसले गर्दाखेरि अब नेपाली कति छ, विदेशी कति छ, अब अहिले मैले तपाईँले सोध्नुभएको उसमा अब हामीले चाहिँ आधार बढी चाहिँ दिने चाहिँ नेपाली कालीगरहरूलाई हो, तर विदेशी कालीगरहरू पनि छन् होइन, उनीहरू पनि नेपालमा आएर काम गरिराखेका छन् र उनीहरू चाहिँ उनीहरूको जुन स्किल छ त्यो स्किल चाहिँ हामी क्रमशः नेपालीहरूमा ट्रान्सफर गर्दै गर्दै उनीहरूलाई प्रतिस्थापन गर्नको लागि हामीसँग चाहिँ चाहियो नि त त्यो सिप होइन। भनेपछि त्यो सिप चाहिँ हामी ट्रान्सफर गर्ने क्रममा छौँ र यसमा चाहिँ अब सिटिभिटी लगायत एनएभिटी पनि छ होइन, सबैसँग हामीले कोअर्डिनेट गरेर यसलाई चाहिँ एउटा पाठ्यक्रममा आधारित भएर चाहिँ जो जुन स्किल छ त्यसलाई सर्टिफिकेट पनि पाउने, सम्मान पनि पाउने, पहिचान पनि पाउने र उनीहरूले त्यही अनुसारले रोजगारी पनि पाउने, त्यो हिसाबले चाहिँ हामी अगाडि चाहिँ कामहरू गर्दैछौँ।
सर, यो सुरुवातमा हामीलाई चाहिँ सरकारले जुन कोटा लागू गर्दा सरकार आफैलाई लस भएको छ भन्ने कुरा गर्नुभएको थियो, यसलाई एकचोटि अलिकति विस्तृतमा भनिदिनुहोस् न।
हो, यसमा चाहिँ अब जस्तो कोटा सिस्टम भनेको कस्तो हो भने जस्तो अब 2066 सालमा नेपाल राष्ट्र बैङ्कमा डलरको चाहिँ जुन सञ्चित थियो त्यो कम भयो एकदमै, र त्यो बेलामा लगभग 44 अरबको व्यापार घाटा थियो नेपालको, त्यसमा 40 अरब जति त सुन र चाँदी नै इम्पोर्ट भएको थियो। अनि उहाँहरूको नजरमा पनि सुन चाँदी परेकोले अब सुन चाँदीलाई एउटा यो क्वान्टिटेटिभ रेस्ट्रिक्सन गर्नु पर्यो र त्यो बेलामा ओपन थियो, जति पनि लिएर आउनु पाउने होइन, सुन इम्पोर्ट गर्न पाउने, अनि त्यसलाई कटौती गरेर दिनको 10 किलोमा मात्रै इम्पोर्ट गर्न पाउने भनेर व्यवस्था गरेको थियो। र त्यो चाहिँ एउटा सर्टेन टाइमको लागि मात्रै, जुन फेलियर स्टेटमा जान लागेको छ नेपाल होइन, भनेपछि त्यसलाई बचाउनको लागि त केही न केही त्यसको चाहिँ रेमेडी त गर्नु पऱ्यो नि भनेर एउटा चाहिँ तत्कालीन समयमा 6 महिनाको लागि भनेर त्यो कोटा सिस्टम हामीले चाहिँ लागू गरेको सुन इम्पोर्ट गर्नको लागि। अब त्यो सुन इम्पोर्ट गरेको चाहिँ अब डलरको चाहिँ जुन सञ्चितको कुरा गर्दाखेरि अब अहिले त नेपालको सरकारको राष्ट्र ब्याङ्कमा लगभग 17-18 महिनाको लागि पुग्ने होइन वस्तु तथा सेवा इम्पोर्ट गर्नको लागि आवश्यक चाहिँ रकम चाहिँ जगेडा रहेको छ र त्यो वर्षेनी चाहिँ जुन रेमिट्यान्सहरू आउने क्रमशः बढ्दैछ। भनेपछि अहिले चाहिँ सायद डलरको प्रब्लम छैन होइन इम्पोर्ट गर्नको लागि। अब व्यापारको चाहिँ मन्दी छ नेपालमा होइन, जुन किसिमको अहिलेको चाहिँ अवस्था व्यापार गर्ने व्यवसाय गर्ने कम हुँदै गएको सवालमा यो चाहिँ जुन किसिमको सुनमा कोटा लगाइराख्दाखेरि अब बजारमा भनौँ न कुनै बेलामा 50 किलो दिनको कोट चाहिँ डिमान्ड आउँछ, अहिले भनौँ न सुनमा छैन, बजारमा सुन पाइरहेको छैन होइन। अब त्यो 50 किलोको डिमान्ड छ, 25 किलोको सप्लाईले त त्यसलाई त धान्न त सक्दैन। अब 25 किलोमा दिनको 10 करोड रुपियाँभन्दा बढी चाहिँ सरकारलाई लग्जरी ट्याक्स मात्रै जान्छ होइन। अब त्यसलाई चाहिँ 10 करोडलाई फेरि चाहिँ 5 टाइम्स हामीले गरौँ न, 50 करोडभन्दा बढी त पर डे सरकारलाई भन्सार मात्रै जान्छ। भनेपछि यो दुइटै कर जोड्दाखेरि दिनको 60 करोडको चाहिँ 25 किलोमा आउँछ, 50 किलो आएको भए 1 अरबभन्दा बढी त यही सुनको चाहिँ करले मात्रै सरकारलाई राजस्व आउँथ्यो। त्यो जुन राजस्व आउँथ्यो त्यो चाहिँ उहाँहरूले पनि ढोका बन्द गर्नुभएको छ कि अहिले। यो कोटा सिस्टमले न त व्यवसायीले व्यवसाय गर्न पाउँछ, न उपभोक्ताले सामान पाउँछ होइन, भनेको बेलामा भनेको जति सामान पाउँदैन, ब्ल्याकमा किन्नुपर्ने अथवा त्यो कालोबजारी जुन चाहिँ छ, तस्करी जुन छ त्यो बढ्छ। त्यसले सरकारले त चाहिँ त्यो उता दिँदैन नि त, सही बजारको सही चित्र त दिँदैन नि त त्यसले। त्यसले छाया अर्थतन्त्र अथवा जुन चाहिँ छाया चाहिँ व्यापार गर्नेहरू छ उनीहरूलाई चाहिँ मात्रै यो दिन दुगुना रात चौगुना उनीहरू चाहिँ मोटाउँदै प्रगति गर्दै जान्छन्, सरकार झन्झन दुब्लाउँदै जान्छन् र सही व्यवसाय गर्ने व्यवसायहरू चाहिँ पलायन भएर जानुपर्ने, र मेटेरियल नै नपाएर उनीहरू चाहिँ व्यवसाय गर्नबाटै वञ्चित हुनुपर्ने अवस्थामा जान्छन्। किन सुन पाउँदैन, र मेटेरियल नपाइकन गहना बन्दैन। अनि गहना बनाउनको लागि जुन र मेटेरियल चाहिने हो त्यो चाहिँ अब जसले लिएर आउन सक्छ उसँग चाहिँ भन्या जति उसले दिनको 10 किलो चाहिए पनि निकाल्न सक्छ। अब कसैले 5 तोलाको सुनको अर्डर आयो भने कहाँबाट ल्याउने, 5 तोला छैन मसँग, तपाईँ भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्नु पऱ्यो भने त्यो बजारमा भएको चाहिँ जुन एउटा प्रतिस्पर्धा त्यो पनि स्वच्छ प्रतिस्पर्धा भएन, सरकारको राजस्व पनि गुम्यो, बजार पनि प्रदूषित भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो कोटा सिस्टमलाई राख्नु हुँदैन, खुला गर्नुपर्छ र बजारको डिमान्ड र सप्लाईको आधारमा 10 किलो चाहिन्छ त 10 किलो इम्पोर्ट हुन्छ नि त, भोलि 50 किलो चाहियो भने 50 किलो इम्पोर्ट हुन्छ होइन। कुनै बेलामा 10 किलो पनि सुन चाहिँ जाँदैन बजारमा, त्यो बेलामा 25 किलो किन चाहियो होइन। कुनै बेला 50 किलो चाहिन्छ भने त्यो बेलामा फेरि 25 किलोले त धान्दै धान्दैन। भनेपछि यसले जुन असन्तुलन पैदा गर्छ त्यो असन्तुलनलाई धान्नको लागि यो कोटा सिस्टमलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो हटाउनुपर्छ।
सर, यो हाम्रो नेपालमा चलन चल्तीमा कति सुन छ होला तपाईँको प्रक्षेपणमा?
अब यो यस्तो छ, हामीले हरेक वर्ष 8,000 देखि 10,000 किलो सुन चाहिँ नेपाल भित्री राखेको छ है। तथ्याङ्कमै हामीले कुरा गर्दाखेरि तपाईँ विचार गर्नुहोस्, 66 सालदेखि अब यो 82 सालसम्म लगभग 16 वर्षमा 8,000 इन्टु 16, 8,000 मिनिमम हामी डाउन साइडमा मात्रै गरेर बसौँ। यहाँ त अब सयौँ टन चाहिँ सुन हाम्रो नेपालीहरूको घर घरमा, सयौँ टन त नभनौँ टनौँ सुन, टनका टन सुन चाहिँ हामी नेपालीहरूको घरमा, सयौँ त नभनौँ, सयौँ भनेको फेरि त्यो धेरै हुन जान्छ, 1000 किलोको एक टन हुन्छ होइन। अब हजारौँ किलो सुन चाहिँ अब हजार मात्र भनेर पुगेन, त्यो त लाखौँमा जाने भयो।
हजारौँ।
लाखौँ किलो सुन चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अहिले घर घरमा चाहिँ रहेको छ र त्यसको चाहिँ जुन किसिमको सुनको चाहिँ अब सञ्चय भनौँ न, अब नेपालीहरूको घरमा भयो भनेको त नेपालमै छ नि त होइन। अब त्यसमा कतिपय त तस्करी पनि भएको हुनसक्छ होइन, विदेशमा गएको पनि हुनसक्छ, तर अधिकांश सुन चाहिँ नेपालभित्रै छ। र यसको चाहिँ तथ्याङ्क चाहिँ कुनै कुनै समयमा नेपाल राष्ट्र ब्याङ्कले नै निकालेको छ। जुन चाहिँ यो हाम्रो गोल्ड लोनको सम्बन्धमा जुन तथ्याङ्कहरू आउँछ नि, सुन कहाँ छ त भन्दाखेरि ब्याङ्कमा चाहिँ धितो राखेर पैसा निकालिराखेको हुन्छ। त्यो तथ्याङ्क चाहिँ उहाँले निकाल्दाखेरि पनि त्यहाँ अरबौँको सुन चाहिँ त्यो चाहिँ हाम्रो गोल्ड लोनको अन्तर्गतबाट चाहिँ ब्याङ्कहरूमा रहेको कुरा चाहिँ देखिन्छ।
सर, हामीसँग सुनसँग सम्बन्धित व्यवसाय गर्ने व्यवसायीहरू चाहिँ कति हुनुहुन्छ?
अहिले 25,000 भन्दा बढी छ। अब यत्रो ठुलो बजार भयो नेपालको होइन, अब भनौँ न अब वर्षको लगभग 200 अरबको हो हाम्रो चाहिँ कारोबार टर्नओभर चाहिँ सुनमा चाँदीमा गहनामा चाहिँ छ होइन, त्यत्रो टर्नओभर छ। 25,000 भन्दा बढी व्यवसायीले यसमा रोजगारी पाइराखेको छ होइन। अब नेपालको चाहिँ लाखौँ जनताले यसमा चाहिँ घर घरमा करोडौँ भनौँ न, 2 करोड चाहन्छन् होइन, हाम्रो जनसङ्ख्याले चाहिँ घर घरमा सुन राखेर बसेको छ। तर यो सुनको विषयलाई कारोबार गर्नको लागि, किन्नको लागि, बेच्नको लागि जुन एउटा स्पष्ट कानुन हुनुपर्ने हो, त्यो कानुनको चाहिँ अभाव छ। अहिलेसम्म कानुन बनेको छैन र बिना कानुन अहिलेसम्म चलिराखेको छ बजार। तर यो बजार चाहिँ यसरी नै सधैँ चलाउनु हुँदैन र यसलाई चाँडोभन्दा चाँडो कानुन बनाएर एउटा सिस्टममा लिएर आउने काम, जस्तो अब यो चाहिँ जुन यो गोल्ड इटिएफदेखि लिएर गोल्डमा लगानी गर्ने चाहिँ सबैको चाहिँ अहिले चाहना सुनमा लगानी गर्ने छ, तर सुन चाहिँ किन पाइँदैन भनेर सरकारले बन्देज लगाएर, यसो बन्देज लगाइराखेर बजारको विस्तार हुन्छ र होइन। यसको लागि त खुला गर्नु पर्यो भने कानुन ल्याएर यसलाई खुला गरेर जुन किसिमको बजारको विकास हुनुपर्ने, विकासबाट हुने लाभ चाहिँ राष्ट्रले पनि पाउँछ, नेपालमा राष्ट्रवासी नेपालीहरूले पनि पाउँछ, सबैले त्यसको विन विन सिचुएसनमा त्यसको भाग पाउँदाखेरि सबैजना धनी हुन्छ क्या। अब तपाईँले भन्नु न, लगानीको डाइभर्सिफिकेसन गर्दा तपाईँ घर जग्गा किन्न पायो होइन, तपाईँले अब गाडी घोडा किन्न पायो, सेयर किन्न पायो, सबै किन्न पायो, तर सुन काँचो सुन किन्न पाउँदैन। भनेपछि यो चाहिँ बन्देजले यो चाहिँ जुन लगानीको व्यवस्थापन गर्ने मान्छे अथवा आफ्नो चाहिँ अलिकति पैसाको चाहिँ चलाउँ त्यसलाई केही प्रतिफल पाऊँ भन्ने खालको विचार गर्ने मान्छेलाई रोक्छ र जबसम्म त्यो रोकावट रहन्छ नि सही रूपमा विकास त गर्न सकिँदैन है। यसलाई चाँडोभन्दा चाँडै चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, एउटा छोटोमा बजारमा 25 किलो सुन हामी राष्ट्र ब्याङ्कबाट सप्लाई गर्छौँ मानौँ, तर माग चाहिँ 50 किलो छ, त्यो बिचको 25 किलो चाहिँ सुन कसरी पूर्ति भइरहेछ त?
हजुर, अब यही त प्रश्न चिन्ह हो नि। अब अहिले बजारमा तपाईँको काँचो सुन किन्नु पऱ्यो, जस्तो मै कहाँ अर्डर आयो भने मैले त्यो 5 तोलाको सुनको अर्डर लिनलाई म पछाडि दुईचोटि हेर्नुपर्छ कहाँबाट ल्याउने सुन होइन, सुन छैन भनेपछि त्यो सुन नभएको कारणले गर्दाखेरि म यो अर्डर लिन नै रिलक्टेन्ट भएर अलिकति पछाडि पछाडि सर्नुपर्ने कारण काम चाहिँ छ। तर कुनै कुनै फेरि कस्तो छ भने तपाईँ 5 तोला होइन 5 किलोको अर्डर गर्नु न, 5 किलोको अर्डर पनि लिइदिन्छ। भनेपछि यो कहाँबाट आइरहेछ? यो बडा चाहिँ गम्भीर प्रश्न छ क्या।
यसले चाहिँ सरकारलाई कहाँ पुर्याउँछ, देशलाई कहाँ पुर्याउँछ, हामी कहाँ पुग्दैछौँ भन्ने कुरा यो बडा चाहिँ अप्ठ्यारो, एकदमै चिन्तन गर्नुपर्ने र बडा चाहिँ यो दुःखदायी चाहिँ कुरा छ यो।
हस्, समय र जानकारीको लागि आभारी सर।
हस्, धन्यवाद छ।
नीति 365, निरन्तर तपाईसँगै।